नमस्ते, म विश्व राष्ट्रगान यात्री रामजी नेपाली उर्फ दलबहादुर नेपाली। म विश्व बन्धुत्व, सांस्कृतिक पर्यटन र सद्भावनाको मूल नारासहित विश्वका सबै देशका राष्ट्रगानहरू गाएर विश्व यात्रा गरिरहेको छु। र मेरो विश्व यात्राको उद्देश्य भनेको संसारभरिका सबै देशका राष्ट्रगानलाई त्यही देशको भाषामा गाएर एकपल्ट नेपाल घुम्न आउनुहोस् भन्ने सन्देशसहितको हो। यो चाहिँ नेपालको पर्यटन प्रवर्धन, नेपाललाई संसारभरि चिनाउने उद्देश्य हो। मेरो घर बागलुङ नगरपालिका वार्ड नम्बर 6 भिरलाङखोरी, जो पञ्चकोट धार्मिक पर्यटकीय स्थल भएको गाउँ पर्छ। र अहिले म 160वटा देशका राष्ट्रगान गाउन सक्ने भएको छु। बाँकी 35 सिक्दैछु। यति बेला म यहाँहरूको माझमा केही देशका राष्ट्रगान गाउने अनुमति चाहन्छु। सुरुमा म जहाँ गए पनि म मेरो देशको राष्ट्रगान, नेपालको राष्ट्रगान गाउँछु, त्यसपछि अरू। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचला, वीरहरूका रगतको स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब म भारतको राष्ट्रगान गाउनेछु। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पन्जाब सिन्ध गुजरात मराठा द्रविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा उच्छल जलधि तरङ्गा, तब शुभ नामे जागे तब शुभ आशिष मागे, गाहे तब जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 हे। अब म चाइनाको राष्ट्रगान गाउनेछु। 谁来不愿成努力的人们，把我们的所有筑成了我们新的城墙。中国民族岛链最往前的时候，每个人被迫出发出最后的吼声。谁来，谁来，谁来？我们拢将一心马是敌人的发，我相信马是敌人的发，我相信，相信，相信。म अमेरिकाको राष्ट्रगान गाउनेछु।
गर्नुपर्छ नि।
Oh, say, can you see by the dawn's early light what so proudly we hailed at the twilight's last gleaming, whose broad stripes and bright stars through the perilous fight on the ramparts we watched were so gallantly streaming, and the rocket's red glare, the bombs bursting in air, gave proof through the night that flag was still there. Oh, say does that धन्यवाद। म सन् 2015 देखि सुरु गरेँ। म हिजो नेपाली गीत सङ्गीत क्षेत्रमै 25 वर्ष मैले योगदान गरेर आज यो विश्व यात्रीको रूपमा म अगाडि आएको हो। र मैले सन् 2017मा म युरोप पुगेँ, अनि सन् 2019मा म इन्डिया पुगेँ। इन्डियाबाट म बङ्गलादेश जाँदै थिएँ, त्यसपछि कोरोना आयो अनि नेपाल आएँ र नेपालका पर्यटकीय क्षेत्र भ्रमण गरेँ। अनि यात्रा आआफ्ना किसिमका हुन्छन् नि। मेरो विश्व यात्राको उद्देश्य भनेको मैले हरेक देशका राष्ट्रगानलाई त्यही देशको भाषामा गाउनुपर्छ। त्यसले गर्दाखेरि राष्ट्रगान म सिक्दैछु, गाउँदैछु, प्रस्तुत गर्दैछु। आज 160वटा देशका राष्ट्रगानलाई म गाउन सक्ने भएको छु। अझै मैले 35वटा देशका सिक्नै बाँकी छ। र यो सिकाइ भन्ने कुरो हरेक चरणमा चाहिँ सिकिरहनुपर्छ। लर्निङ नेभर एन्ड्स भन्छ नि, सिकाइ कहिले पनि सकिँदैन। र मैले यसै गरी 160वटा देशका राष्ट्रगान गाउन सक्ने भइसकेको छु र अझै संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र 195 सबैको गाउनु पर्नेछ। र यो सबै देशका राष्ट्रगान गाएर एकपल्ट नेपाल घुम्न आउनुहोस् भन्ने सन्देशसहितको नेपाल चिनाउने, नेपालको पर्यटन प्रवर्धन गर्ने विश्वयात्रा हो। र धेरैले भन्नुहुन्छ तपाईँको साइकल खै, तपाईँ पैदल हो भन्नुहुन्छ। म चाहिँ जसरी अहिले राष्ट्रगानहरू गाएँ नि, मैले त्यसरी उद्देश्यमा रहेर यात्रा गर्ने भएको कारणले म जेमा जसरी हिँडे पनि त्यसले कुनै अर्थ राख्दैन। र मैले चाहिँ जहाँ पुगे पनि यसै गरी राष्ट्रगानहरू गाउँछु, गाउनुपर्छ। र मलाई नेपाल सरकारले मलाई यो उद्देश्यका लागि सहयोग गर्नुभएको छ। तपाईँहरू सबै मिडिया व्यक्तिहरू सबैले सहयोग गर्दै जानुभएको छ। कहीँ कतै देख्नुभएछ भने म विश्व राष्ट्रगान यात्री रामजी नेपाली उर्फ दलबहादुर नेपाली राष्ट्र चिनाउनलाई हिँडेको विश्व राष्ट्रगान यात्री हुँ। अप्ठ्यारा त हुन्छन्, अप्ठ्यारालाई हामीले सहज बनाउँदै जानुपर्छ। जसरी नथिङ is impossible भन्छ नि, त्यसै गरी असम्भव भन्ने केही छैन। र आफूसँग भएको क्षमतालाई पहिला हामीले चिन्ने, हरेकसँग क्षमता हुन्छ, म मात्र होइन। त्यो क्षमतालाई हामीले चिनिसकेपछि त्यो क्षमतालाई निरन्तर रूपमा हामीले प्रयास गर्दै गर्दै गयौँ भने हामी सबै सफल हुन सक्छौँ। हामी सबैले देशका लागि आफ्नो योगदान पुर्याउन सक्छौँ। त्यसैले अहिले म यो अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा आउँदै गर्दा यो भिडियो खिच्नु भएको छ हाम्रो मिडियाकर्मी पत्रकारज्यूले। तपाईँहरू जहाँ हुनुहुन्छ संसारभरि, नेपाल सुन्दर छ, प्रकृतिले भरिएको छ, पर्यटकीय क्षेत्रहरू यति छन् कि जुन हामीले यो ठाउँबाट अलि पल्तिर गयो, अलि पल्तिर गयो भने उस्तै छन्। त्यसैले आफ्नो ठाउँलाई चिनाउँ, आफ्नो ठाउँको प्रचार प्रसार गरौँ। सरकारले गर्देला, नगरपालिका गाउँपालिकाले गर्ला होइन, हामी आफैले गऱ्यौँ भने थोपा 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 मिलेर जसरी नदी सागर बन्छ, हामी पनि 3 करोड नेपालीले आफ्नो आफ्नो जिम्मेवारी निभायौँ भने हाम्रो देश यति सुन्दर छ, यति हामीलाई समृद्धि हुन्छ नि। मैले त्यो महसुस गरेको छु। त्यसै कारण अहिले देशाटनमा छु, देश दौडामा छु, किनभने म त्यो ठाउँ पुगेँ भने त्यो ठाउँको वस्तुस्थितिको बारेमा जानकारी पाउन सक्छु, अध्ययन भ्रमण अवलोकन गर्न पाउँछु र मैले जे छ त्यो अरूलाई भन्न पाउँछु। त्यसै गरी हामी पनि आन्तरिक रूपमा घुमाउँ, बाह्य रूपमा घुमाउँ र हाम्रो देशलाई संसारभरि सुन्दर देश, सगरमाथाको देश, बुद्ध जन्मेको देश भनेर प्रचार गरिएको छ। हाम्रो यति पोटेन्सियालिटी भएको देशलाई थोपा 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 मिलाएर सँगै हामीले हाम्रो आफ्नो देशको प्रचार गरौँ, पहिचान संसारका 8 अरब मान्छेका बिचमा पुर्याउँ। म यही भन्छु। अब यहाँहरूको साथ सहयोग, सुझाव सल्लाह जसरी सक्नुहुन्छ। मान्छेले भन्छ पैसै दिनुपर्छ भन्ने हुँदैन। एक कप चिया खुवाउनुहुन्छ, बाटो देखाइदिनुहुन्छ, एक रात बस्न दिनुहुन्छ, धेरै सहयोग हुन्छ। त्यो पनि मैले चाहिँ सहयोग भनेर पैसै मात्र मान्दिनँ। म आफू बुझेको हुँदा, अनुभव बटुलेको हुँदा जहाँ जसले जे सक्छौँ त्यही सहयोग गरेर एक अर्कालाई अगाडि बढ्ने हो भने हामी त पक्कै पनि एक दिन मरेर जानु नै छ, तर हाम्रो क्षमता अब आउने भावी पुस्ताका लागि हामीले छोडेर जान सक्छौँ। र मेरो यो विश्व यात्राको उद्देश्य पनि त्यही हो। आजको यो अर्घाखाँची सन्धिखर्कको यो भिडियो मैले बोल्दै गरेको कुरा संसारभरि पुग्छ र आउनुहोस्, हामी सबै जुटौँ। नेपाल सुन्दर छ, सुन्दर देशलाई अझ सुन्दर बनाऔँ। हामी सबैको दायित्व उस्तै रहन्छ। म एक्लो, तपाईँ एक्लो, उहाँ एक्लोले होइन कि हामी सबैले गरौँ, त्यसै पनि हामी समृद्ध हुन्छौँ र हाम्रो भावी पुस्ताहरू भोलिका दिनमा हिजो यस्तो थियो भन्न नपर्ने गरी हामीले अझ समृद्ध बनाउन सक्छौँ।